दर्शकवृन्द, पोखराबाट फेरि एउटा जीप नै चोरी भएको छ। पोखराको बुढी बजारमा रहेको दीप आइसक्रिमको फ्याक्ट्री फोडेर बुधबार बिहान करिब 3:30 बजेतिर जीप सहित केही रकम तथा आइसक्रिम चोरी भएको हो।
3:36 जाँदाखेरि यहाँ गाडीको त्यो मान्छे आएको सिसी क्यामेरा फुटेजमा छ।
गुम्बाको दान पेटिका चोर्नको लागि हजुरको गाडीलाई चोरे जस्तो लाग्यो हैन?
हजुर हजुर, यसरी हेर्दाखेरि त देखिन्छ नि गाडीभित्र दुईटा कुखुरा पनि रहेछ। त्यो चोरहरू हेर्दा पनि एउटा थियो नि घडीहरू भएको, औँठीहरू भएको, यस्तो टाइपको क्या, अलिकति किट्टो चप्पलहरू पनि अलि स्ट्यान्डर्डै लगाएको हो।
हजुर।
यहाँ यो ढोका सधैँ लागिन्छ अनि यहाँबाट यो तालचा यहाँबाट यसरी फुटाएछ उसले। अब
दर्शकवृन्द, पोखरामा फेरि गए राति चाहिँ एउटा जीप चोरी भएको छ र यो जीप चाहिँ के कसरी चोरी भयो, साथै यहाँ यो हाम्रो आइसक्रिम फ्याक्ट्री छ र यहाँ पनि चोरी भएछ। यसबारेमा चाहिँ म थोरै उहाँसँग कुरा गर्छु। हजुर नमस्कार, हजुरको परिचयबाट जाउँ।
नमस्कार, मेरो नाम पम्फा देवकोटा हो। पहिला पनि हाम्रो भिडियो यही हाम्रो हो।
हजुर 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 हाम्रो हजुरको स्टोरी त हामीले पहिला पनि बनाएको छौँ।
यसमा अब राति चाहिँ कस्तो भयो भने राति मैले 11 बजीतिर हो, गाडी उतापट्टि पार्किङ थियो अनि यहाँभित्र सधैँ राख्ने गरेकै ठाउँमा यसरी नै बस्छ गाडी चाहिँ।
हजुर हजुर हजुर, यही ठाउँमा?
हजुर, यहीँनिर रहन्छ, जहिले पनि यहीँ रहन्थ्यो।
ए हजुर हजुर
अनि राति मैले 11 बजीतिर गाडी राखेर म यहीँ नजिकैको घरमा बस्छु अनि उता बस्ने ठाउँमा गएँ कम्पनी बन्द गरेर।
हजुर
अनि पछि सधैँ मैले झ्याल जस्तै कम्पनीको आवाजहरू त्यहाँ सुनिन्छ, मैले सुन्थेँ।
हजुर हजुर
अनि हिजो चाहिँ अलिक बढी पानी परेको अनि त्यो बाछिटाहरू लाग्छ भनेर मैले झ्याल पुरा लगाएको थिएँ।
हजुर
त्यही मौका भनौँ अथवा संयोग कस्तो भयो, अनि बिहानी पख हो, यसलाई बेलुका भन्न मिलेन।
हजुर हजुर
3:36 जाँदाखेरि यहाँ गाडीको त्यो मान्छे आएको सिसी क्यामेरा फुटेजमा छ।
हजुर हजुर
अनि त्यसपछि अलिकति मोबाइलमा चाहिँ के अप्ठ्यारो भएर हो अथवा कम्प्युटरबाट निस्किन्छ होला, त्यो त पुलिस केसमा अथवा फुटेजहरू निकाल्ने क्रममा त आउँछ पक्कै।
हजुर हजुर
अनि 3:36मा यहाँबाट मान्छे आएको देखिन्छ। अनि त्यसपछि 3:48मा गाडीहरू अनि भित्र सामानहरू फुटाएर नगद सामानहरू चाहिँ पहिला कम्पनी फुटाएछ एउटा तालचा यो मेन ढोकाको।
हजुर हजुर हजुर
अनि त्यो टेबलमा चाहिँ हाम्रो अब चाबी पहिला अब त सुरक्षित राख्ने एउटा परिसकेपछि हामीले पाठ त धेरै सिक्यौँ।
हजुर हजुर
त्यसमा चाहिँ एउटा चाबी थियो, एउटा मसँग थियो, मसँग घरमै। अनि त्यो चाबी लिएर उसले गाडी यहाँबाट लगेको देखियो।
हजुर
बिहान पख थाहा पाएँ मैले, जब बिउजेँ सबभन्दा पहिला चाहिँ मेरो काम भनेको उठ्ने बित्तिकै कम्पनी हेर्छु मैले। अनि पहिला त गाडी कन्फ्युज भएँ मैले, यहाँ राखेको थिएँ कि अन्त थियो भनेर। अनि पछि ड्राइभरलाई एकैछिनमा त हतोत्साहित नभइकन हुन्छ नि, अब ड्राइभरलाई अब कतै राति पानी ठुलो परेको इमर्जेन्सी परेर फोन गर्न नभ्याएर ड्राइभरले पो लग्यो कि भनेर उता मैले सोधेँ।
हजुर हजुर हजुर
अनि दाइले मैले लगेको होइन भन्नुभयो। दाइ नै तुरुन्त आउनुभयो, नजिकै बस्नुहुन्थ्यो। अनि पछि गाडी छैन भन्ने भएपछि अनि मैले घरबेटी दाइ दिदीहरूलाई बोलाएँ।
हजुर
अनि पछि चाहिँ हामी प्रहरीलाई त्यसपछि एक आधा घन्टाको समय लिएर अब पक्का गाडी यहाँ छैन, हराएकै हो भन्ने भएपछि पुलिसलाई हामीले खबर गऱ्यौँ।
खबर गर्नुभयो।
अनि खबर गरेपछि पुलिसहरूले पनि तपाईँको यहीँ आउन नसके पनि त्यसको एक घन्टा वरिपरिमा गाडी पत्ता लाग्यो अथवा गाडी यहाँनिर छ, माथि पोखराको गुम्बा नजिकै, माटेपानी गुम्बा नजिकै एउटा गाडी छ भन्ने खबर आयो।
हजुर।
अनि त्यसपछि
ए भन्नाले गाडी तुरुन्तै पाउनुभयो भनौँ न।
हजुर हजुर, ए कस्तो भएछ भने चोरले पनि यहाँबाट गाडी चोरेर लगेर अनि तपाईँको 4:24को त्यहाँको फुटेजमा चाहिँ उनीहरूले त्यहाँको दान पेटिका हुन्छ गुम्बाको, अनि उठाएर सटर त्यहाँ पनि फोडेर अनि गुम्बामा को त्यो दान पेटिका त ठुलो हुने भयो, अनि त्यसलाई गाडीमा हालिसकेको कि उनीहरूले त्यो फुटेजमा देखिन्छ।
हजुर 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 ए हजुर हजुर ए गाडीमा हालिसकेको? ए
अनि त्यसपछि त्यहाँको गुरुहरूले थाहा पाइसकेपछि अनि उहाँहरूलाई त के लाग्यो भने मेरो गाडी न हो, यो गाडीले चाहिँ हाम्रो सामान चोर्यो भनेर पुलिसलाई खबर गरिसक्नु भएको रहेछ।
हजुर
अनि मैले पनि यो गाडी नम्बर मेरो हरायो भनेर खबर गरिसकेपछि त्यहाँ म्याच खायो।
ए
अनि गाडीमा चाहिँ चोर्ने मान्छे अलग थियो, गाडी अर्काको थियो, मेरो थियो।
हजुर हजुर
अनि यो बिचमा चाहिँ कनेक्सन राम्रो हुन गयो पुलिससँग।
हजुर
उता यो गाडीले चोर्यो भन्ने खबर आयो गुम्बाको गुरुहरूबाट।
हजुर
अनि मैले चाहिँ उसमा प्रहरीमा मेरो गाडी हिजो बेलुका राखेको गाडी छैन भन्ने भएर त्यसरी कनेक्सन मिल्न गएपछि एकदम तत्काल छिटो खबर थाहा भयो।
हरायो। हजुर
अनि गएर हेऱ्यौँ हामीले, हेर्दाखेरि त्यहाँ दुईवटा लुकिङ ग्लास गाडीमा केही क्षति पुगेको।
ए हजुर।
अनि उहाँहरूले चाहिँ त्यो पेटिका हुन्छ नि, दान पेटिका चाहिँ पुलिसकै रोबरमा राखेर उहाँहरूले आफ्नो आश्रममा लगिसक्नु भएको रहेछ गुम्बाभित्रै।
ए हजुर।
अनि पछि हामीले गाडी चाहिँ पुलिससँगै राखेर मर्मत गरेर अनि हामीले अहिले चाहिँ घरमा ल्यायौँ।
गाडी ल्याउनु भयो होइन?
हजुर हजुर
भनेपछि त गुम्बाको दान पेटिका चोर्नको लागि हजुरको गाडीलाई चोरे जस्तो लाग्यो होइन?
हजुर हजुर। यसरी हेर्दाखेरि त देखिन्छ। अनि गाडीभित्र दुईवटा कुखुरा पनि रहेछ गाडीको अगाडि उनीहरूले चोरेर राखेको।
ए हजुर।
अनि हाम्रो त्यो आइसक्रिमका बक्सहरू सधैँ हुने गाडीमा, हामीले यो सिजनेबल काम भएर गर्मीको सिजनमा चाहिँ बक्सहरू त्यहीँ हुने, लडाएको हुन्छ नि, त्यसलाई अलिकति क्षति पुगेको त्यस्तो देखिन्छ।
हजुर। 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 हजुर।
अनि अरू कुरा चाहिँ एउटा कुखुराहरू पनि चोर्दै यहाँबाट गाडी युज गरेको देखिन्छ।
ए
अनि मेन चाहिँ पैसाको त्यो हुन्छ नि दान पेटिका नै चोर्नको लागि गाडी युज गरेको हो भन्ने चाहिँ हाम्रो अथवा पुलिसहरूको छुट्टै बुझाइ होला।
हजुर। सामान्य।
मेरो बुझाइमा चाहिँ सामान्य एउटा तरिकाले गाडी कसरी हरायो एउटा हुन्छ नि, 2-4 घन्टामा सर्च गर्दाखेरि चाहिँ यो तरिकाले यो दान पेटिका चोर्न अथवा अन्यन्त्र कतै लग्थ्यो होला।
हजुर। हजुर। हजुर।
तर त्यो समय कस्तो भयो भने बिहानको समय भयो, अब पानीले पनि अलिकति डिस्टर्ब गर्यो होला।
हजुर।
बिहानको समय भएपछि गुरुहरू उठ्ने बेला भएर हाम्रो गाडी चाहिँ सुरक्षित गुम्बाको गुरुहरूले गरेर पनि सुरक्षित भयो भन्ने लाग्छ मलाई। नत्र धेरै समय टाढा अथवा कामको गाडी हो नि त यो, एउटा मान्छे मात्रै भएको भए अरू अप्सन हुन्थ्यो।
हजुर। हजुर। हजुर।
गाडीमा सामान बोकेर ओसार पोसार गर्न पर्ने भएर अरू अप्सन त हामीसँग थिएन।
हजुर।
तर त्यो दुःखबाट चाहिँ हराए पनि बच्न सक्यौँ भन्ने चाहिँ मलाई फिल भएको छ अहिले चाहिँ।
जे होस् बच्यो लाग्छ। अरू अब जस्तो यहाँभित्र छिरेपछि त उनीहरूले ढोकै फोरेर भित्र छिरेछन् यता पनि होइन? के के चोरेछन् अरू चाहिँ?
हजुर हजुर। अब यस्तो छ, आइसक्रिम अनि यहाँ दहीहरू हामीले बेच्ने गरेको, अनि आइसक्रिममा युज हुने हाम्रो यो चक्लेट चिप्सहरू थियो, यो सबै छरापष्ट बनाएको।
हजुर। हजुर।
अनि काउन्टरमा पैसा थियो। हामीले म हिजो एउटा ट्रेनिङ थियो पोखरामा, त्यहाँ गएको थिएँ।
हजुर।
अनि आउँदाखेरि अलि बेलुका नै भएको थियो, अनि स्टाफहरूले बन्द गरेर गइसकेका थिए।
हजुर।
पछि मैले त्यसरी अलि सम्हाल्न भ्याएको थिइनँ।
हजुर।
अनि त्यो काउन्टरको पैसाहरू अनि 50 रुपियाँ चाहिँ मात्रै चाहिँ तिनीहरू झुक्किए होला, तल झरेको रहेछ।
हजुर।
पुलिसहरू आउँदाखेरि त्यहाँ देखेँ मैले। अनि मैले पहिला त मलाई ढोका फोडेको छ भनेपछि एक्लै जान पनि अप्ठ्यारो स्थिति भयो।
हजुर।
अनि पछि पुलिसहरू अलि आउनलाई पानीहरूले डिस्टर्ब गर्यो। अनि के रहेछ त अब अलिकति आफूलाई पनि थाहा हुन्छ भनेर अनि भित्र गएँ। अनि जाँदाखेरि चाहिँ हामी दुई तिनजना यहाँ वरिपरि जम्मा भएर दुई चारजना भित्र जाँदाखेरि काउन्टरको पैसा दराजहरू सबै फोरेको त्यस्तो थियो।
हजुर। हजुर।
अनि अरू मेसिनकै ढोकाहरू चाहिँ उता कम्पनीको साइडमा चाहिँ गरेको थिएन, जहाँ हाम्रो स्टोर छ, हामीले राख्ने कागजातहरू छ, चेकहरू छ, त्यो कुरालाई चाहिँ अलिकति उनीहरूले फोकसै गरेर हेरेको, पैसाहरू राख्ने जहाँ रहन सक्छ त्यो ठाउँहरू पुरै खोतालेको त्यस्तो अवस्था थियो।
हजुर। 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 ए ए
नगद पैसाहरू अनि सामान यस्तो दहीहरू चक्लेटहरू।
भनेपछि सामान्यतया 1-1.5 लाखको चाहिँ त्यसले क्षति पुऱ्यायो होइन?
हजुर हजुर, हो, त्यो वरिपरि चाहिँ यिनीहरूले त्यो त छँदैछ।
फेरि गाडी पनि फुट्यो, गाडीमा पनि कति क्षति भयो?
यो चाहिँ कस्तो भएछ भने गुरुहरूले सोच्नु भएछ यो आइसक्रिमकै गाडी आएर चोर्यो भनेर अलिकति मान्छे हो आक्रोशित हुनसक्छ नि त।
हजुर। हजुर। हजुर।
अनि गाडीलाई फोकस भयो उहाँहरूको, त्यो टायर पङ्चरहरू। त्यो चोरले चाहिँ कस्तो थियो भने दानपेटिका हालेर ऊ जानु थियो नि त, उसले गाडी चाहिँ बिगारेको थिएन क्या त्यहाँसम्म चाहिँ।
हजुर। ए
अनि तर गुरुहरूको आक्रोशमा चाहिँ गाडीले चोर्यो भन्ने भयो, मान्छे भागिसक्यो, गाडी कसको हो त उहाँहरूलाई थाहा भएन हो, त्यसरी सोच्नु भएर उहाँहरूले तिनवटा टायरहरू पुरै ऊ पञ्चेट हुने गरेर त्यसरी भएको थियो पञ्चेटसँगै।
हजुर। चोरकै गाडी हो कि भन्ने भयो उहाँहरूको बुझाइ। हजुर। पङ्चर गर्यो। हजुर।
अनि त्यो पञ्चेट हुँदा चाहिँ त्यो उकालोमा त हाम्रो अरू अप्सनै थिएन, त्यहाँ गेगरहरू सबै थियो, त्यसले गर्दा टायरहरूमा चाहिँ पूर्ण रूपमा क्षति भएपछि त्यसरी ल्याउँदाखेरि के हामीले हावा हाल्ने पम्प लिएर आउने भन्नुभएको थियो पुलिस सरहरूले।
हजुर।
अनि त्यो लाँदा पनि त्यहाँ अप्सन थियो भएन, मिलेन।
हजुर। हजुर।
अनि पछि चाहिँ हामीले ट्युनै किनेर लगेर हालेर अनि बनाउनु पऱ्यो।
हजुर।
लुकिङ ग्लासहरू गर्दा अघि 5500 खर्च भयो गाडीमा चाहिँ।
ए हजुर।
अनि अरू बाँकी कुरा चाहिँ कम्पनीकै सामानहरू, कम्पनीकै पैसा नष्ट भयो।
यता चाहिँ नष्ट भयो। हजुर।
जे नसोचेको कुरा त्यो चाहिँ यहाँ जान्दा नजिक रहँदा रहँदै हुन्छ नि, हामी त्यो संयन्त्रहरू गर्दा गर्दै हामी त्यो सुरक्षित हुनपर्छ।
पनि हजुर।
अरू पनि घटनाहरू हामीले देखेका थियौँ।
हजुर। हजुर।
अहिले यो भिडियो बनाउनुको तात्पर्य पनि त्यही हो, सुरक्षित रहनको लागि गर्नुपर्ने प्रयासहरू आफूले जारी राख्नुपर्छ भन्ने हो।
त्यही हजुर। अरूहरूलाई पनि होइन यसरी चोरी भइरहेछ भन्ने कुराको जानकारीको लागि पनि हो।
एकदमै। हजुर हजुर
अनि अर्को कुरा चाहिँ जस्तो यो अलिकति पानीहरू पर्दा अथवा चाडबाडहरू हुँदाखेरि यस्तो अवस्थामा मान्छेको अलिकति डाइभर्ट भइरहेको हुन्छ नि त, पानीतिर ध्यान हुन्छ अथवा चाडबाडमा ध्यान हुन्छ, त्यो बेलामा अलिक बढी चोर्दा रहेछन् कि भन्ने पनि हो जस्तो लाग्यो हजुरलाई?
हजुर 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 हजुर। मलाई कस्तो अब आफूलाई पहिलोचोटि परेपछि नै अब त्यो धेरै कुराहरू केरी चोर्दा रहेछन्, कसरी हुँदो रहेछ, यस्तो मानसिकता कसरी आयो होला यसरी सोच्दाखेरि, अथवा मैले नै एउटा भिडियो त्यहाँ राख्दाखेरि एउटा केटी मान्छेले गरेको रिस राग हुन्छ नि, यो प्रकारले अलिकति खुट्टा तान्नको लागि मान्छेहरू जागरुक भएको हो कि भन्ने खालले हामीले सोच्न त जुन तरिकाबाट सोच्न नि पाइयो, तर त्यो चोरहरू हेर्दा पनि एउटा थियो नि घडीहरू भएको, औँठीहरू भएको यस्तो टाइपको क्या, अलिकति किट्टो चप्पलहरू पनि अलिक स्ट्यान्डर्डै त्यस्तो खालको चोरहरूले चोरिराखेको थियो क्या।
हजुर। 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 सोच्नु हजुर। हजुर। ए भनेपछि अहिले हजुरले देख्दाखेरि चाहिँ अलिकति त्यस्तो देखिन्छ चोरलाई,
भनेपछि यिनीहरूको प्लानिङ अनुसारै गयो कि भन्ने लागेको थियो क्या मलाई। एकदम एकदम हो, त्यो एकदम खानै नपाएर चोरेको हो र यो भन्ने खालको क्या।
अलिक खानदानी चोर जस्तो पो
हो, खानदानी जस्तो चोर हुन्छ नि, एउटा योजनाबद्ध तरिकाले यसरी चाहिँ त्यो।
अलिकति व्यावसायिक चोर हो कि यो पेसेवर चोर होइन?
हजुर, अलिकति गुम्बाको पैसाकै टार्गेटमा चाहिँ हाम्रो गाडी पनि पर्न गएको जस्तो हुन्छ नि, अलिकति भित्री बाटो भयो।
हजुर हजुर हजुर
अनि यसमा चाहिँ अब पानी पर्न लाग्यो, मान्छे मस्त सुतेको त्यो भान पनि होला उनीहरूलाई।
हजुर हजुर
त्यो चाडबाडमा त अब आवश्यकता अनुसार चल्न नसकेर हुन्छ नि, मान्छेले मेहनत गरेर खाने हो नि त चोर्नलाई त, जहाँ जसको जेब बिगारिदिउँ भनेर हिँडे पनि मान्छे हुन्छ नि।
हजुर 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 गयो गयो
अब अहिले सिसी क्यामेराहरू छ, यो घरमा छ, यता छ, यता छ, सबै छ। तर हामीले आज अहिलेसम्म त पुलिसले आज त यस्तो छ, पानी परेछ, यहाँ विपदहरू धेरै छ नि त लेखनाथकै हिसाबमा पनि, त्यो हिसाबले पनि प्रहरीहरू प्रशासन चाहिँ त्यसरी ऊ फोर्स भएको भएर मैले एकदमै त्यो फोर्स चाहिँ गरेको छैन, आजको दिन होल्ड गरौँ भनेर।
हजुर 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 ल हजुर
नत्र ऊ स्पष्ट उसको अनुहारहरू देखेको छ, हिँडेको छ, यो बाटो पत्ता त पक्कै लाग्छ, ढिलो छिटो मात्रैको कुरा हो।
हजुर पक्का
म आशा छ मलाई यो पक्का पत्ता लाग्छ होइन, म जस्तै मान्छेहरूलाई अरूलाई दुःख कम होला।
हजुर पक्राउ हजुर हजुर
मैले जसरी यो भोगिरहेको छु नि, एक प्रकारको बिहान उठेर हेर्दा आफ्नो गाडी जहाँ राखेको पार्किङमा त्यो गाडी नै छैन भन्दा त त्यो हुन्छ नि, सबैलाई हुने कुरा भयो, मलाई पनि त्यस्तै फिल भयो। पछि प्रहरीको रोवरमा बसेर मैले त्यो गर्न सफल भएँ, पाएँ, यहाँ ल्याएँ।
हजुर हजुर।
अहिले चाहिँ ठिकै छ। अब
अनि त्यो हजुरले सीसीटिभी फुटेज पनि हेर्दाखेरि कतिजना जस्तो संलग्न भएको देखिन्छ त्यहाँ चाहिँ?
मेरो विचारमा पहिला यहाँ हेर्दा चाहिँ दुईजना देखिन्छ, माटेपानी गुम्बाको त फुटेजहरू हेर्दा चाहिँ तिनजना जस्तो देखिन्छ।
हजुर
अझै पनि प्रहरीहरूले पत्ता लगाउनु होला त्यो कुरा, सिआइबीहरू हुनुहुन्छ होइन, त्यो फुटेजहरू त्यहाँबाट पनि लग्नु भएको छ।
हजुर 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 हजुर
विशेष त अझै गुम्बालाई कसरी सुरक्षित बनाउन सकिन्छ अथवा गुम्बाको त्यो दान पेटिकाहरू चाहिँ अबका दिनहरूमा नि कसरी सुरक्षित हुन सक्छ भनेर अघि रामबजार चौकी, डाँडाको नाग, यिनीहरू सबैजनाहरूले चाहिँ फोन गरिराख्नु भएको थियो।
हजुर हजुर।
अझै लागि पर्नु भएको छ। पक्कै यो कुरा हाम्रो माझ आउँछ पक्का।
अब हजुर हुन्छ। अब अन्त्यमा चाहिँ जस्तो अब हजुरले त आफैले भोग्नुभयो होइन, चोरी गरेको कुराहरू के भन्नुहुन्छ अरूलाई चाहिँ, कसरी अलिकति जोगिने कुराहरूमा विशेष गरेर होइन?
हजुर हजुर, हो हो। अब यस्तो छ, मैले पनि सुरक्षित नभएर मेरो गाडी चोरिएको हो भनेर त म भन्दिनँ, किनभने घरभित्र चाबी थियो, बाहिर त हामीले फालेको होइन।
हजुर हजुर हजुर
अब एउटा चाबी कस्तो भने सज्जनलाई मात्रै ताला लगाए जस्तो भयो क्या, उनीहरूले सजिलै फोड्न सक्ने अथवा हामीले थाहा नपाउने यस्तो खालको स्थिति भयो नि त।
हजुर हजुर
यो तपाईँको यहाँ मेरो एउटा यहाँ ढोका हटाउने ढुङ्गा थियो, यो नि युज गरे छैन क्या, उनीहरूसँग पुरा साधन क्या, जत्रो ताल चलाइन्छ त्यत्रो हतियार बोकेर हिँडे जस्तो देखिन्छ।
ए हजुर हजुर
तर अझै पनि केही कुराहरू गर्न सक्ने आफ्नो ठाउँबाट सुरक्षा के के हुन्छ, चोरी हुन्छ है, नसोचेको ठाउँमा पनि चोरी हुँदो रहेछ भन्ने कुरा उदाहरण भयो।
हजुर हजुर
मलाई जस्तै मलाई के लाग्थ्यो भने मेरो त चोरी हुँदैन होला, हुन्छ नि, म एउटा दुःख पाउने मान्छे खालको त्यस्तो होइन होला भन्ने लाग्थ्यो, तर नहुँदो रहेछ नि त त्यस्तो।
हजुर त्यस्तो हजुर हजुर
तर सकेसम्म आफूले कसरी सुरक्षित रहने, सुरक्षा कसरी अप्नाउने भन्ने कुरा आफ्नो ठाउँ अनुसार आफूले गर्न सक्ने कुराहरू चाहिँ गर्न पर्ने रहेछ भन्ने चाहिँ मलाई लागेको छ।
गर्नु पर्दो रहेछ। हजुर हुन्छ
सबैलाई त्यही भन्न चाहन्छु, सुरक्षित रहनुहोस्, सुरक्षाहरू गर्न सक्नेहरू आफ्नो तवरबाट त गर्नु पर्यो।
गर्छ हुन्छ।
हजुर
थोरै यहाँ यसो हेरौँ है त, यहाँबाट चोर छिरेछ यताभित्र चाहिँ।
हजुर, हो, यहाँ यो ढोका सधैँ लागिन्छ, अनि यहाँबाट यो तालचा यहाँबाट यसरी फुटाएछ उसले।
ए
अब यहाँ हामीले लगाउने तालचा पनि छैन, यो यहाँबाट सबै उकाएको छ, यसरी हानेछ।
हजुर हजुर ए यहाँनिर फोरेछ,
हजुर, अँ फोडेछ। अनि यो सटर त यत्तिकै थियो, अनि उताबाट घुमेर यो फ्रिजहरू खोलेछ, यहाँभित्र भएको सामानहरूलाई छरापष्ट बनाएछ।
फोरे यताबाट गयो भित्रबाट गयो। ए ए
अनि त्यसपछि आइसक्रिमहरू त त्यो कुनै खालको हिसाबै भएन, अब त्यसमा उसले कति चलायो भन्ने कुरा।
हजुर
अनि भित्र काउन्टर थियो, काउन्टरको पैसाहरू त्यसरी लगेछ।
ए जस उता अरू मेसिनहरू भएतिर केही क्षति पुऱ्याइन्छ होइन?
अनि अरू मेसिनहरू चाहिँ खोल्दै खोलेन त, किनभने हामीले सफा गरेर निस्केका हुन्छौँ, त्यहाँ टेक्यो भने पाइला थाहा हुन्छ क्या हामीलाई।
हजुर
तर मैले त्यहाँ हेर्दाखेरि चाहिँ पाइला थिएन भने चाहिँ उतापट्टि खोल्दै खोलेन क्या, उसलाई लाग्यो होला अब करेन्टहरू हुन्छ यस्तो पनि होला उसको उसमा।
ए हुन्छ हजुर हुन्छ। दर्शकवृन्द, म चाहिँ यति बेला पोखराको बुढी बजारमा छु र अहिले गए राति चाहिँ यहाँ एउटा राखेको जिप र अरू भित्रको केही सामानहरू पैसाहरू चाहिँ चोरले चोरेपछि चाहिँ हामीले यो भिडियो सामग्री तयार पार्दैछौँ र यहाँहरू पनि होसियार हुनुहोला। धेरै ठाउँमा पछिल्लो समय पोखरामै पनि जिप बसहरू चोर्नेदेखि लिएर घर फोडेर सुनका गहना लगायत नगदहरू पनि चोर्ने काम चाहिँ भइरहेको छ र यहाँहरू पनि आफ्नो ठाउँबाट सजग हुनुहोला। र फेरि म उहाँलाई थोरै अरू केमा पनि जोड्छु भने उहाँ चाहिँ यो हाम्रो दिप आइसक्रिम छ यो बुढी बजारमा र हामीले योभन्दा अगाडि पनि उहाँको एउटा स्टोरी बनाइसकेका थियौँ। उहाँ साँच्चीकै एउटा साहसी नारी हो जसले एक्लै चाहिँ एउटा यो दिप आइसक्रिम चलाउनु भएको छ। जिरोबाट सुरु गरेर अहिले यो करोडकै एउटा आइसक्रिम फ्याक्ट्री चलाउनुहुन्छ र यहाँहरूले पनि आइसक्रिम खान मन लाग्यो, आइसक्रिम बेच्न मन लाग्यो भने उहाँलाई सम्झिन सक्नुहुन्छ। थोरै यो बारेमा के भनिदिनुहोस् न।
यस्तो छ, अब धेरैजना मान्छे कसरी प्रभाव पर्दो रहेछ भने मैले जब तपाईँहरूले मलाई यसरी खोजेर हुन्छ नि एउटा महिला उद्यमी एउटा साहस गरेर कम्पनी चलायो भनेर जब युट्युबमा राख्नुभयो, धेरैजनाले मलाई चिन्ने मौका पाउनुभयो।
हजुर हजुर हजुर
आखिर अझै कस्तो भने म गोर्खा फुजेलको भनेपछि धेरैजना मान्छेले के फेसबुकमा मात्रै होइन कि फोन नम्बर त्यो बोर्डमा देखेर मलाई धेरैजनाले चिन्ने मौका पाउनुभयो।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ कस्तो भने साहस नभई र आत्मा हुन्छ नि त्यो शक्ति नभइकन, इच्छा शक्ति हुन्छ नि त्यो नभइकन म यहाँसम्म आएको हो भनेर त म पनि भन्दिनँ, त्यसलाई म सहर्ष स्वीकार गर्छु।
हजुर हजुर
र सबैजना मान्छेहरूमा एउटा काम गर्न सक्ने इच्छा शक्ति भएर अघि बढ्यो भने सफलता पाइन्छ भन्ने नै लाग्छ मलाई।
हजुर हजुर।
अहिले नेपालको हाम्रो सबैजना विदेशी नै जुन खालको ऊ छ ट्रेनै भनौँ न अब यसलाई, कति हिजो मात्रै त्यो ट्रेनिङमा जाँदाखेरि 70,000 युवाहरू चाहिँ विदेशमा छन् भन्ने खालको एउटा 70 लाख मान्छेहरू चाहिँ उसमा छन्, विदेशमा गइरहेको जुन तथ्याङ्कहरूले देखाएको छ, त्यसमा म एउटा युवा हो र मैले करिब 15 वर्षदेखि गोर्खाबाट पोखरा आएर काम गरिराख्दाखेरि यस्ता दुःखका उत्तर चढावहरू त यति धेरै आए, जुन कुरा एउटा शब्दमा कुनै एउटा शब्दकोशमा हेरेर हामीले जुन मलाई नजिकबाट भोग्ने मान्छेहरू हुनुहुन्छ, देख्ने मान्छेहरू हुनुहुन्छ, एउटा बच्चा काखमा लिएर हिजो हाम्रो स्टोरीमा पनि त्यो आएको छ।
ट्रेन छ। हजुर हजुर। 70 लाख लाख। हजुर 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 हजुर
आज मेरो छोरा 14 वर्ष भइराख्दाखेरि यति धेरै त्यो दुःखहरूलाई सहर्ष पार गरेर हुन्छ नि, त्यसलाई कहिले पनि विचलित नभएर अझै पनि मेरो आजैको राति पनि ओहो भगवान् मैले के पाप गरेको थिएँ र फेरि पार्किङमा राखेको गाडी हराउँछ, घरभित्रको सामान हराउँछ हुन्छ नि, आफ्नो पुरपुरो आफैले समाएर त्यो आफैले आफैलाई पिट्न पर्ने हुन्छ नि, त्यो मनमा छातीमा हात छाती ठोकेर अझै अगाडि बढ्नुपर्छ है, धैर्यता छ मसँग, म त्यो डगमगाउनु हुँदैन भनेर गाडी त जसरी हामीले 2-4 घन्टामा फेला पारेर ल्यायौँ नि, त्यसले पनि अझै म एउटा हुन्छ नि कस्तो भने एउटा सत्यतामा रहेर काम गरेको रहेछ है, सजिलोसँग हामीले फेला पार्न सक्यौँ, दुःख आए पनि त्यसलाई सहर्ष समाधान गर्न सक्ने उपायहरू हुँदो रहेछ, विचलित हुन हुँदो रहेछ भन्ने कुरा पाठ चाहिँ सबैले सिकेर अघि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर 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 हजुर। पाइयो। हजुर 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 हजुर। अहिले व्यापार त राम्रो छ नि है, गर्मी पनि छ होइन?
अब सिजनेबल काम हो, अब मान्छेलाई धेरै भएर पुग्ने भन्ने होइन, एउटा आफूलाई जसरी चल्न हो चलन ऊ अनुसारको चल्न सक्ने भएपछि नै पुग्छ भनेरै हामी आज यो ठाउँमा छौँ र भोलि अझै यो माथि जाने हुन्छ नि, यो हरेक वर्ष चाहिँ हाम्रो ग्रोथ नभएको भन्ने चाहिँ छैन।
हजुर हजुर। चल्न सक्ने छ। हजुर हजुर हजुर। हजुर, भइरहेछ।
हजुर हजुर
हुन्छ, अन्त्यमा चाहिँ अब यो जस्तो कसैले हजुरको आइसक्रिम बेच्न चाहलान् होइन, खाना चाहने कुरा त छँदैछ, अनि कोही चाहिँ फेरि गर्न पनि चाहलान् यस्तै केही व्यवसाय, उहाँलाई चाहिँ छोटकरीमा केही भनिदिनुहोस्।
हजुर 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 हजुर। अब यस्तो छ, नगरेर त हुँदैन, सबैले गर्नै पर्छ।
हजुर हजुर
त्यो सँगसँगै एउटा उदाहरण म हो यो समाजको, अथवा मलाई जतिले मेरो नजिकबाट चिन्नुहुन्छ, सुख मलाई पनि थिएन।
हजुर हजुर
जुन कुनै काम गर्नुहोस्, एउटा आइसक्रिम मात्रैको कुरा होइन कि हरेक कुरा गर्दाखेरि चाहिँ सुख कसैलाई पनि छैन, सबै आफ्नो पेसासँग सन्तुष्ट लिने र फेरि इच्छा शक्ति बढाउने, आफ्नो कर्ममा लागि पर्ने अनि कामै गर्ने हो।
हजुर हजुर
सबैजनाले जहाँ हुनुहुन्छ त्यसलाई सन्तुष्ट लिएर आज नभए भोलि हुन्छ, एउटा धैर्यता लिएर अघि बढ्यो भने चाहिँ व्यवसाय होस् अथवा जे जे पनि काम गर्न सकिन्छ, सानो ठुलो, सानोबाटै ठुलो हुने हो।
हजुर हजुर
सबैले आफ्नो करोडौँ खर्च गरेर लगानी गरेर कम्पनी खोल्छु भनेर त होइन। हिजो हाम्रो एउटा मात्रै फ्रिज थियो, आज हामीसँग 100वटा फ्रिज छ भनेपछि मान्छे बिस्तारै अघि बढ्ने रहेछ।
हजुर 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 हजुर
त्यसमा सङ्घर्ष, त्यो मैदानहरूमा चाहिँ लड्नै पर्यो, म पनि लड्दैछु।
हजुर
यसलाई जसरी नै गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर
त्यही भएर सबै दिदीबहिनीहरूलाई गर्न सकिन्छ, काम सुरुवात हो, आफूलाई के ठिक लाग्छ अथवा के चल्छ जस्तो लाग्छ आफूले आफ्नो ठाउँबाट हेर्ने हो नि त, अनि त्यो अनुसार अघि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। अनि अरू कसैले हजुरको आइसक्रिम बेच्न चाह्यो भने के छ?
एकदमै मार्केटमा अहिले पहिलाको भन्दा धेरै विस्तार छ, सजिलै हाम्रो नम्बरहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
अहिलेसम्म हामीले जति पनि काम गऱ्यौँ, आज 7 वर्ष यो कम्पनी खोलिराख्दा कसैले मलाई आइसक्रिम चाहियो भन्दा मैले आज मसँग छैन भनेको अवस्था छैन आजसम्म उभिँदा।
हजुर
त्यो भएर लगनशील भएर तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्ने अथवा आफ्नो काम गर्ने भयो भने सफलता त भइहाल्छ।
हजुर,
हामीलाई सजिलै कन्ट्याक्ट गर्न सकिन्छ।
हजुर, सक्नुहुन्छ।
तपाईँको यहाँ बुढी बजारमा छ अथवा मार्केटमा पनि हामीलाई सजिलै भेट्न सकिन्छ।
हजुर, हजुर,
हाम्रो गाडी दैनिक रूपमा मार्केट गइरहेको हुन्छ।
हजुर,
हामीलाई त्यस्तो खोज्नलाई गाह्रो छैन। हामी तपाईँहरू जस्तै सरल मान्छे म पनि हो र सजिलै हामीलाई भेट्न सकिन्छ।
हजुर, हजुर, हुन्छ।
हजुर
दर्शकवृन्द, म चाहिँ यति बेला यो दिप आइसक्रिममा छु र खास गरेर यो चोरीको घटनाको विषयमा चाहिँ हामी यहाँ आइपुगेका थियौँ र हामीले उहाँको थोरै व्यवसायलाई पनि जोड्यौँ र योभन्दा अगाडि पनि हामीले युट्युबमा, फेसबुकमा चाहिँ उहाँको यो जुन एउटा स्टोरी छ त्यो प्रसारण गरिसकेका छौँ। यहाँहरूले खोजेर पनि हेर्न सक्नुहुन्छ। साँच्चीकै पम्फाजी चाहिँ एउटा साहसी नारी हो जो जिरोबाट उठेर अहिले करोडौँको यो फ्याक्ट्री चलाइरहनु भएको छ र धेरै यस्तो समस्याहरू होइन, सङ्घर्षहरू त अब छुट्टै कथा छ उहाँको, यस्तो गाडी चोरीदेखि लिएर होइन, उहाँ मुद्दा मामलाको कुराहरू धेरै छन्, त्यसको छुट्टै स्टोरी बन्छ। र आज चाहिँ हामीले खास गरेर यो चोरीको घटनाको विषयमा चाहिँ उहाँसँग रिपोर्टिङ गर्नको लागि चाहिँ यहाँ आइपुगेका छौँ र यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरेर साथ सपोर्ट दिनुहोला र आइसक्रिम चाहियो भने पनि सम्पर्क गर्नुहोला।
हजुर,
हामीले यहाँ सम्पर्क नम्बर पनि राख्छौँ भन्दै बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।